नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सपन सुब्बाबाट सुन्नुहोस। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि सिक्किम तथा अलिपुरद्वारको भ्रमण गर्नुहुनेछ। भ्रमण अवधि उहाँले विभिन्न परियोजनाहरूको शिलान्यास एवं उद्घाटन गर्नुहुनेछ। पश्चिम बंगाल स्कूल सेवा आयोग सम्बन्धित विवादित भर्तीलाई लिएर अब राज्य सरकारले नयाँ नियुक्ति प्रक्रियाको दिशामा निर्णायक पाइला चालेको छ। आज खरसाङ नगरपालिकाको विभिन्न मुद्दाहरूमाथि चर्चा गर्न एक महत्वपूर्ण बैठक सम्पन्न गरियो। महिनाव्यापी सागा दावा आजदेखि शुरू भएको छ अनि पश्चिम बंगालमा मौसमको स्वरूप तीव्र गतिमा परिवर्तन भइरहेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि सिक्किम भ्रमणको क्रममा सिक्किम @50, जहाँ प्रगति का उद्देश्य से मिलन होता है और प्रकृति विकास को संवारती है कार्यक्रममा भाग लिनुहुनेछ। हाम्रा संवाददाताका अनुसार प्रधानमन्त्रीले पालजोर स्टेडियममा विभिन्न परियोजनाको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। सिक्किमले आफ्नो राज्यको स्थापनाको 50औं वर्षगाँठ मनाइरहेको छ। यस अवधिमा वर्षभरि नै कार्यक्रम आयोजना गरिनेछ, जसको विषयवस्तु सुनौलो समृद्धि समर्थ सिक्किम हो, जुन सिक्किमको सांस्कृतिक समृद्धि, परम्परा, प्राकृतिक सुन्दरता र इतिहासको उत्सव हो। यसका साथै प्रधानमन्त्री मोदीले नाम्ची जिल्लामा 750 करोड़ भन्दा अधिक लागतमा निर्मित 500 वटा पलङहरू भएको नयाँ जिल्ला अस्पतालको उद्घाटन गर्नका साथै गेजिङ जिल्लाको पेलिङमा रोपवेको उद्घाटन गर्नुहुनेछ भने सिक्किमको 50 वर्ष पूरा भएको राज्य उत्सव स्मारक सिक्का र हुलाक टिकट पनि जारी गर्नुहुनेछ। यसैबीच प्रधानमन्त्रीको भ्रमणलाई मध्यनजर गर्दै सुरक्षाको व्यापक व्यवस्था गरिएको छ भने उहाँको सम्मानमा राज्य सरकारले साँझ ड्रोन शोको आयोजना गर्ने भएको छ। त्यसपछि श्री मोदी अलिपुरद्वारमा हुने कार्यक्रममा सामेल हुनुहुनेछ, जहाँ अलिपुरद्वार र कोचबिहार जिल्लामा सिटी ग्यास वितरण परियोजनाहरूको शिलान्यास गर्नुहुनेछ भने उहाँको विशाल जनसभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। जनसभामा जिल्लाभरिका विभिन्न विधानसभा क्षेत्रबाट मानिसहरूको उपस्थिति रहने अलिपुरद्वारका सांसद मनोज तिग्गाले बताउनु भएको छ।
मोदीजीको कार्यक्रम प्रधानमन्त्रीको रूपमा कुनै पनि प्रधानमन्त्री यसको अगाडि पनि अलिपुरमा आएका थिए र 38 वर्ष बादमा अलिपुरद्वार जिल्ला टाउनमा 38 वर्ष कुनै प्रधानमन्त्री बादमा आउँदैछ र अलिपुरद्वारवासी उहाँहरूलाई स्वागतको लागि एकदम तयार छ। र यो विशेष जो 29 तारिक जो अलिपुरद्वार पेरेड ग्राउन्डमा जुन कार्यक्रमको आयोजना छ, यसमा एउटा तपाईँको प्रशासनिक बैठक छ र अझै एउटा तपाईँको जनसभा छ। यो अपरेसन सिन्दूरको बारेमा हाम्रो देशको यशस्वी प्रधानमन्त्री नरेन्द्र मोदीजी प्रथमपल्ट बंगालमा आउनुहुँदैछ, त्यो पनि डुवार्सको अलिपुरद्वार जिल्ला। प्रशासनिक बैठक त छ कि एसपीजी आउँछ र जिल्ला प्रशासन खोसाङमा बैठक हुन्छ र कुनै पनि सिक्युरिटीमा कुनै प्रकारको लेकिन कुनै प्रकारको कुनै खामिया कुनै प्रकारको यो राख्नु हुँदैन, यो 100% दिनुपर्छ।
यसैबीच प्रधानमन्त्रीको सिक्किम भ्रमणलाई मध्यनजर राख्दै जिल्ला प्रशासन कालेबुङले एक महत्वपूर्ण आदेश जारी गर्दै भोलि बिहान 6 बजेदेखि 24 घण्टासम्म ठूला सवारी साधनहरूमाथि प्रतिबन्ध लगाएको छ भने सेती झोडादेखि रंगपोसम्म सबै प्रकारका मालवाहक सवारी साधनहरूको सञ्चालनमा पूर्ण प्रतिबन्ध लगाइएको छ। यो निर्णय सुरक्षाको दृष्टिले लिएको तथा आवश्यक परेमा अस्थायी रूट डाइभर्जन पनि गरिने जिल्ला प्रशासनले जनाएको छ। पश्चिम बंगाल स्कूल सेवा आयोग WBSSC सम्बन्धित विवादित भर्तीलाई लिएर अब राज्य सरकारले नयाँ नियुक्ति प्रक्रियाको दिशामा निर्णायक पाइला चालेको छ। अधिसूचना जारी हुनमा अब केवल 48 घण्टा बाँचेको छ। यसैलाई ध्यानमा राख्दै राज्य विधिक मामिलाहरूका विभागका अधिकारीहरू मसौदा अधिसूचनाको गहन कानूनी जाँचमा जुटेका छन्। राज्य सचिवालयका एक वरिष्ठ अधिकारीले बताएअनुसार अधिसूचनाको प्रत्येक शब्दको विधिक समीक्षा गरिँदैछ ताकि त्यसमा कुनै प्रकारको कानूनी चुनौतीको सम्भावना नरहोस्। उहाँले भन्नुभयो, यसपल्ट नियुक्तिको पूरा प्रक्रिया WBSSC को माध्यमद्वारा सञ्चालित हुने भए तापनि यसमाथि मुख्यमन्त्री कार्यालय अनि विधिक विभागको सीधा निगरानी बनिरहनेछ।
पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा आगामी 30 मईदेखि विद्यालयहरूमा शिक्षण अनि गैर शिक्षण पदहरूका लागि नयाँ भर्ती प्रक्रिया शुरू गरिने घोषणापछि राज्यको राजनीतिमा एउटा नयाँ विवाद उत्पन्न भएको छ। मुख्यमन्त्रीले भन्नुभएको थियो, सुप्रीम कोर्टको आदेशपछि जुन निर्दोष उम्मेद्वारहरूले नोकरी गुमाएका छन्, उनीहरू फेरि लिखित परीक्षामा सामेल हुन पर्नेछ। तर यस घोषणापछि धेरै कानूनी अनि राजनीतिक प्रश्नहरू अघि आइरहेका छन्। सबैभन्दा ठूलो प्रश्न यो छ कि राज्य सरकार अनि पश्चिम बंगाल स्कूल सर्भिस कमिशन WBSSC ले सुप्रीम कोर्टमा दर्ता गरिएको पुनर्विचार याचिकासित योग्य अनि अयोग्य उम्मेद्वारहरूको बेग्ला बेग्लै सूची सुम्पिएको छ वा छैन। विपक्ष अनि कानूनी विशेषज्ञहरू अनुसार यदि यो सूची हालसम्म कोर्टमा सुम्पिएको छैन भने यो पुनर्विचार याचिका मात्र समयको बर्बादी हुनेछ। विपक्षका नेता शुभेन्दु अधिकारीले मुख्यमन्त्रीलाई सीधा चुनौती दिँदै राज्य सरकार अनि WBSSC ले पुनर्विचार याचिकासित बेग्ला बेग्लै सूची दर्ता गरिएको छ वा छैन भनी प्रश्न गर्नुभएको छ। यदि छैन भने यो स्पष्ट छ कि सरकारले केवल समय लिइरहेको छ अनि निर्दोष अभ्यर्थीहरूलाई झुटो आश्वासन दिइरहेको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब बाँकी समाचार। आज खरसाङ नगरपालिकाको विभिन्न मुद्दाहरूमाथि चर्चा गर्न महत्वपूर्ण बैठक सम्पन्न गरियो। बैठकमा जीटीएका कार्यपाल अनित थापा, महकुमा अधिकारी, नगरपालिकाका बीओए, सम्बन्धित अधिकारी लगायत सभासदहरूको विशेष उपस्थिति रहेको थियो। बैठकमा मुख्य रूपमा आगामी वर्षायामको लागि तयारी अनि आपदा व्यवस्थापन, स्वास्थ्य सेवामा विस्तार योजना अन्तर्गत नयाँ शहरी प्राथमिक स्वास्थ्य केन्द्र, नगरपालिका इन्जिनियरिङ प्रभाग, हाउसिङ फर अल परियोजना, उद्यान र स्काईवक निर्माण साथै अवकाश प्राप्त कर्मचारीको पेन्सन समस्या लगायतको विषयहरूमाथि बैठकमा चर्चा परिचर्चा गरिएको जानकारी प्राप्त भएको छ। विभिन्न धर्मावलम्बी मानिसहरूको आआफ्नो धर्म परम्परा अनुसार व्रत, उपवास, संकल्प, उपासना आदिको विशेष महत्व तथा विशेषता रहिआएको छ। हिन्दू धर्मावलम्बीहरूले सावन महिनाभरि माछा मासु त्यागेर भगवान शिवको उपासना तथा पूजा अर्चना गर्छन् भने मुस्लिम समुदायका मानिसहरूले राख्ने रोजा व्रतको आफ्नै विशेषता छ। यस्तै प्रकारले बौद्ध धर्मावलम्बीहरूको निम्ति आजदेखि शुरू भएको सागा दावाको पनि विशेष महत्व छ।
बौद्ध धर्म महिनासम्म पालन गरिने सागा दावाको महिनालाई पवित्र महिना पनि भन्ने गरिन्छ। यो महिनाभरि मदपान, माछा मासु सेवन गर्नदेखि आफूलाई वर्जित गर्ने तथा पूर्णत शाकाहारी खानपान गर्ने धार्मिक विशेषता रहेको छ। विभिन्न मठ गुम्बामा गएर पूजापाठ, उपासना, संकल्प आदि गरिँदा भूलचुकमा गरेका पाप कर्महरूदेखि मोक्ष प्राप्ति हुने जनविश्वास पनि रहेको छ। सागा दावाको महिनामा भगवान बुद्धको जीवनसित सम्बन्धित पाँचवटा घटनाहरू घटित भएको हुनाले यसलाई महत्वपूर्ण मानिएको छ, जसमा बुद्धको गर्भधारण, जन्म, दुष्ट शक्तिहरूलाई परास्त, ज्ञान प्राप्त अनि महापरिनिर्वाण सबै कुराहरू यसै महिनाभित्र पर्ने हुनाले यो सागा दावा महत्वपूर्ण रहेको बौद्ध धर्मगुरूहरूको तर्क रहेको छ।
भारत नेपालको संवेदनशील क्षेत्र सीमाना बजारमा घरिघरि उत्पन्न हुने बीएसएनएल नेटवर्क समस्यासँग धेरै वर्ष अघिदेखि गाउँवासी जुझ्दै आइरहेको समय फेरि 3 दिनदेखि बीएसएनएल नेटवर्क ठप्प बनेको छ। गाउँलेहरूको एकमात्र संचार माध्यमसँग जोड्ने बीएसएनएलको नेटवर्क परिसेवा ठप्प बनेपछि गाउँलेहरूले धेरै समस्या भोग्न परिरहेको स्थानीयहरूको भनाइरहेको छ। राज्यमा मौसमको स्वरूप तीव्र गतिमा परिवर्तन भइरहेको छ भने राज्यभरिमा प्री मनसून वर्षा शुरू भएको छ। यसैबीच दक्षिण बंगालका तटीय जिल्लाहरूमा आजदेखि भारी वर्षा भइरहेको छ र यो 2 दिनसम्म अझ जारी रहनेछ। मौसम विभागले राज्यका सबैजसो जिल्लाहरूमा मेघगर्जन र वर्षाको सम्भावना रहेको जनाएको छ भने समुद्र अशान्त हुने आशंका गरिएकोले जालहारीहरूलाई समुद्रमा जान प्रतिबन्ध लगाइएको छ। यसैबीच आगामी 2 दिनसम्म उत्तर बंगालमा मनसून प्रवेश गर्ने अनुमान गरिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार फेरि एकचोटि सुन्नुहोस्।
प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि सिक्किम तथा अलिपुरद्वारको भ्रमण गर्नुहुनेछ। भ्रमण अवधि उहाँले विभिन्न परियोजनाहरूको शिलान्यास एवं उद्घाटन गर्नुहुनेछ। पश्चिम बंगाल स्कूल सेवा आयोग सम्बन्धित विवादित भर्तीलाई लिएर अब राज्य सरकारले नयाँ नियुक्ति प्रक्रियाको दिशामा निर्णायक पाइला चालेको छ। अनि महिनाव्यापी सागा दावा आजदेखि शुरू भएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। हाम्रो अघिल्लो बुलेटिन अहिले 7:50 जाँदा प्रसारित गरिनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी समाचार।